हे शिक्षक, हे गुरु, हे शिक्षक, हे गुरु, ज्ञानका रत्न तिमीमा छन् थुप्रै, ज्ञानका रत्न तिमीमा छन् थुप्रै, हामीलाई सिकायौ सोच्न सक्ने र बुझ्ने बनायौ। ज्ञानका रत्न तिमीमा छन् थुप्रै, हामीलाई सिकायौ सोच्न सक्ने बुझ्ने बनायौ। पाठशालामा मात्र होइन, तिमीले जीवनमा पनि सफलता पहिल्याउने बाटो देखायौ। हे शिक्षक, कविता छ दुई चारहरू म भन्दै जान्छु। यो कविता मलाई हाम्रो विद्यालयबाट पढेर निस्किनुभएका भाइ बहिनीहरूसँग भेट भएको थियो एक हप्ता अगाडि, र उहाँहरूले के कुरा गर्नुभयो मसँग, त्यसकै सिलसिलामा मैले यो रचना गरेको हुँ। हे शिक्षक, ज्ञानका रत्न तिमीमा छन् थुप्रै, हामीलाई सिकायौ सोच्न सक्ने र बुझ्ने बनायौ। पाठशालामा मात्र होइन, तिमीले जीवनमा पनि सफलता पहिल्याउने बाटो देखायौ। तिम्रा शब्दहरू शक्ति हुन्, तिम्रा शब्दहरू शक्ति हुन्, हाम्रो भित्री आवाज, हाम्रो भित्री, तिम्रा शब्दहरू शक्ति हुन्, हाम्रा भित्री आवाज जगाउने, तिमीले दिएको ज्ञान सिप हुन् हाम्रो भविष्यको आधार बनाउने। हे शिक्षक, सपना देख्न सिकायो तिमीले, हे शिक्षक, सपना देख्न सिकायो तिमीले, सपना पुरा गर्न पनि सिकायो। सपना देख्न सिकायो तिमीले, सपना पुरा गर्न पनि सिकायौ। तिमी बिना अधुरो थियौँ हामी, तिमी बिना अधुरो थियौँ हामी, तिमीले हामीलाई पूर्णता दिलायौ। हे शिक्षक, तिम्रा ज्ञानका जरा गहिरा छन्, हे शिक्षक, तिम्रा ज्ञानका जरा गहिरा छन्, समयले मेट्न सक्दैन, समयले मेट्न सक्दैन, हामीलाई सफलतामा पुर्याउने तिम्रो शिक्षा कहिले हराउँदैन। अर्को, हामी असफल हुँदा पिरोलिन्थ्यौ तिमी बा आमा भन्दा पनि बढी, हामी असफल हुँदा पिरोलिन्थ्यौ तिमी बा आमा भन्दा पनि बढी, हौसला दिन्थ्यौ, प्रेरणा दिन्थ्यौ, कुनै विभेद नगरी। हे शिक्षक, हे शिक्षक, तिमी नै हौ हाम्रो पथ प्रदर्शक, हाम्रो यात्रा सुरु गरायौ। हे शिक्षक, तिमी नै हौ हाम्रो पथ प्रदर्शक, हाम्रो यात्रा सुरु गरायौ। शिक्षक तिमीलाई नमन छ, जसले हाम्रो जीवनमा उज्यालो र खुसियाली जगायो। शिक्षक तिमीलाई नमन छ, हाम्रो जीवनमा उज्यालो र खुसियाली जगायो। दिनको 6-7 घन्टा सिकाउँछौ, दिनको 6-7 घन्टा सिकाउँछौ, पढाउँछौ, एक रत्ती पनि नथाकी, एक रत्ती पनि नथाकी दत्तचित्त भई लागिरहन्छौ, कर्तव्यबाट नभागी। हे शिक्षक, हे शिक्षक, तिमी दिनको 6-7 घन्टा सिकाउँछौ, पढाउँछौ, दत्तचित्त भई एक रत्ती पनि नथाकी दत्तचित्त भई लागिरहन्छौ, कर्तव्यबाट नभागी। अब शिक्षक को हुन् त? को हो शिक्षक भनेको? हाम्रा आदरणीय प्रशिक्षक सरहरूले यो बारेमा भनिसक्नु भएको छ। मैले बुझेको थोरै कुरा म यहाँ मैले ग्रास रुट लेभलबाट बुझेको कुरा भन्न चाहन्छु। सर म्यामहरूले मनन गर्नुहोला, गर्नुहुन्छ होला। शिक्षक को हो त? शिक्षक को हो भनेर एकपटक विद्यालयमा गएर हेरौँ। शिक्षक को हो, यो को मान्छे हो भनेर एकपटक विद्यालयमा गएर हेरौँ। शिक्षक को हो भनेर सहरको विद्यालयमा होइन, गाउँको विद्यालयमा गएर हेरौँ। गाउँको विद्यालयमा गएर हेरौँ। त्यो शिक्षक एउटा सिँगान पुछ्न नजान्ने बालबालिकाको सिँगान पुछेर सफा सुग्घर गर्न सिकाउने व्यक्तिलाई सोध शिक्षक को हो भनेर। शिक्षक त्यो हो जो कसैको 2 रुपियाँ भत्ता नथापी आफ्नो तलब पारिश्रमिकको रकमबाट पनि गरिब र नसक्ने बालबालिकाहरूलाई कलम कापी किनिदिन्छ, त्यो व्यक्तिलाई गएर सोध शिक्षक को हो, शिक्षक को हो भनेर।
त्यो लागि डाटा खोजेर पैसा दिएछ।
हाम्रो कविता अब लगभग यो सिद्धेकै हो, एउटा लाइन जान्छ अब। हाम्रो भोलिको समाज, यो देश, यो समाज, यो देश हामीले कस्तो बनाउने, कस्तो बनाउने भन्ने कुरा चाहिँ हामी शिक्षकको तिनवटा कुरा यहाँ छ। बौद्धिकता, मानसिकता र लगनशीलतामा भर पर्छ। हामी शिक्षकको बौद्धिकता, मानसिकता र लगनशीलताले निर्भर गर्छ। त्यसैले हामी शिक्षकहरू एकदमै एकदमै असाध्यै सक्रिय।